एक कुनामा बसेर रुनु पनि परिहाल्छ, तर भन्न सक्दैन। त्यही हो।
स्पेसली कसलाई सम्झिनु भएको छ दसैँमा?
मम्मी, बाबा, दाइ, दिदी।
उहाँहरूको लागि के भनिदिनु नि त, फ्यामिलीको लागि?
के भन्नु, सधैँभरि मिस गरिरहेको हुन्छु होइन। अब परदेशमा बस्ने मान्छेहरू त्यही त हो, बाउआमालाई एउटा जतिखेर चाडबाड अब आइन्छ, त्यो बेला मिस गरिन्छ होइन, सम्झिरहन्छ। एक कुनामा बसेर रुनु पनि परिहाल्छ, तर भन्न सक्दैन। त्यही हो, सबैलाई मिस गरिरहेको छु।
ल, हस्। दाइको पालो आयो, हाँसिराख्नु भएको छ, दसैँ आयो भनेर होला हौ।
दमाई दाइको पालो। पसिना पुस्नलाई टिस्यु छ है साथीहरू, बोल्नु नि आउँदैन होइन। अघि नै
अहिले अब पसिना पुस्नु, एकछिनमा अब बोल्दै जाँदा फेरि आँसु पुस्नु पर्ला नि।
भइसकेको छ होइन। म के
त्यही पनि अब यसो फ्यामिलीहरूलाई यसो मिस गर।
तपाईँको कोही मान्छेहरूलाई
हाम्रो दिदीले अपलोड गर्नुहुन्छ, कति अब लिङ्क पठाएर यसो अब
2022 सालको बडा दसैँको सम्पूर्ण इष्टमित्र र मेरो घर फ्यामिली सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।